अनि बुवा हजुरको नाम के हो?
मेरो मिन प्रसाद चौलागाई।
मिन प्रसाद हजुरलाई नमस्कार है।
ए हुन्छ, त्यहीँ बस्नु, त्यहीँ बस्नु।
नमस्कार।
हजुर चाहिँ अब यहाँको चाहिँ उको 8 नम्बर वडा होइन यो?
8 नम्बर वडा।
हजुरको चाहिँ अब जुन यो हामीले चाहिँ फोन आयो हामीलाई, हामीले यहाँ धेरै दिन भयो राहत पाएको छैनौँ भनेर हामीले बुझ्यौँ यो 8 नम्बर वडा कसैले पनि पाएको रहेछ र यो आज 100 ग्रुपले चाहिँ यो सूचना पाएको भएर हजुरहरूको घर खोज्दै आएको हो। तर हजुरले चाहिँ यहाँ मैले जति बुझेँ सुनेँ कि एउटा गार्जेनको रूपमा घरबेटी भइकन नि आफू नखाएर पनि आफूले घर भाडा लिनुभएको छैन, घर भाडा लिनुभएको छैन, खुवाइ घर भाडामा बस्नेहरूलाई खुवाइरहनु भएको छ भनेपछि त यतिखेर त हजुर त भगवान् सरी हुनुभयो।
यो चाहिँ घरप्रति बुवा।
र हामी पनि हजुरलाई एकदम हृदयदेखि धन्यवाद दिन्छौँ कि एउटा गार्जेनको रूपमा घरबेटी पाउनु भनेको यो त ठुलो धर्म र राम्रो कर्म गरेको मान्छेले मात्रै पाउँछ। कतिले घरबेटीले निक्लिएर जा भनेर बिजोको अवस्थामा पारेको, भाडावालाहरूलाई भाडा मागेको, कति यस्तो दैनिक अवस्था हामीले देखेको छौँ ठाउँ ठाउँमा। हजुरले आज यहाँ मैले जति दिजु आमाले यहाँ आउनु त, आमा यता बस्नु त, ल आमाले चाहिँ भन्नुभयो उहाँ छोरा हुनुहुन्छ, उहाँको नि बुवा हुनुहुन्छ, भर्खर कता जानुभयो, उहाँले चाहिँ हाम्रो घरबेटी चाहिँ हाम्रो बाउ आमा जस्तो हामीले पाएको छौँ भनेर उहाँले चाहिँ आज हाम्रो अगाडि भन्दाखेरि हजुरलाई कोटी कोटी हामी नमन गर्दछौँ, धन्यवाद दिँदछौँ। तर यस्तो घरबेटी सायद सबैले पाउन् भन्ने हामीले चाहिँ पुकार गर्छौँ। हजुर दुई शब्द बोलिदिनुहोस् न।
हजुर, नवदुर्गाले सम्पूर्णको कल्याण गरिदिउन्। सम्पूर्ण यो रोग व्याधि आदि व्याधि सम्पूर्ण भयभीतबाट सम्पूर्ण पारपत्र भइदिउन्। कुनैलाई दुःख बिमार आपत्ति विपत्ति नपरोस्।
हजुर
बालबच्चाहरूमा कसैमा कुनै दुःख बिमार सुन्नु देख्नु नपरोस्। भगवान्ले सम्पूर्ण नवदुर्गाले कल्याण गरिदिउन्। मैले नखाएर भनेर भने पनि घरबेटी, म घरबेटी भएको कारणले गर्दाखेरि मेरो घरमा बस्ने मेरा छोराछोरी समान गरेर मैले खुवाएर राख्नु मेरो कर्तव्य हो। भगवान्ले सम्पूर्णको कल्याण गरिदिउन्।
धन्यवाद। हजुर हस् धन्यवाद। अरू घरबेटीहरूलाई पनि के भन्न चाहनुहुन्छ, दुई शब्द बोलिदिनुहोस् न।
अरू घरबेटीहरूले पनि यस्तो बेलामा कुनै ठाउँमा छैन होला, बन्द व्यापार छैन, व्यवसाय छैन, बाहिर गएकाहरूले पनि आउन पाएको छैन, नपाउँदाखेरि खाना नपाउँदा ऊ नपाउँदा यस्तो कसैले पनि नगरून्।
हजुर
मेरो तर्फबाट सम्पूर्णले सम्पूर्णको कल्याण होस्।
धन्यवाद। हजुर धन्यवाद।
ल बुवा, धेरै धेरै धन्यवाद हजुरलाई। एउटा मानवताको नाताले नि हजुरले सहयोग गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हामी एकदमै खुसी छौँ है।
गर्नु नै ठुलो कर्तव्य हो। हामीले यत्रो ठुलो होइन होइन हेर्नुपर्छ।
हामीले त आज ल्याएर थाहा पायौँ दियौँ, हजुरले त यत्रो दिन हेरिदिनु भयो।
अब के गर्नु, हाम्रो लाइनमा छोरछोरी र घरमा बस्ने मान्छे एकै सम्मान हुन् हाम्रो लागि।
हजुर हजुर यति भएपछि हामीले 2 केजी दाल ल्याइदिएछौँ, 1 केजी क्वाटी ल्याइदिएछौँ, 2 लिटर तेल, 2 प्याकेट नुन, अनि चिनी चियापत्तीलाई मैले 500 रुपियाँ दिएको छु। अनि अब खाजा बिस्कुट ल्याइदिएको छु, साबुन 3 प्याकेट ल्याइदिएको छु। यति भएपछि त एक महिना जान्छ नि जाँदैन र चिनी।
एक महिना जान्छ, एक महिनापछि यस्तै भयो भने फेरि पनि अब हजुरहरूले हेर्दै गर्नुहुन्छ, हामीहरूले पनि हेर्दै गर्छौँ, थपिएरै गयो भने
हजुर हजुर
अनि यो यसरी हेर्ने हाम्रो 100 ग्रुप, एउटा 100 ग्रुप भन्ने एउटा ऊ छ होइन, हाम्रो युवाहरूको एउटा संस्था छ।
युवा सङ्घ छ।
त्यो 100 ग्रुपको सम्पूर्ण भाइहरूलाई, 100 ग्रुपको सम्पूर्ण मेम्बरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ बुवा?
सम्पूर्णलाई यो यस्तो आपत्ति विपत्तिको बेलामा कसैले कसैमाथि मर्मभेद नपरोस्, नपरेर सम्पूर्णको हेरविचार र कल्याणको लागि हामी अघि बढ्नै पर्छ।
हो बुवा, धन्यवाद बुवा।
धन्यवाद। अहिले 100 ग्रुपले बाटो बाटो कपडा ब्याङ्क पनि खोलेको छ है। कपडा ब्याङ्क अहिले यो लकडाउनले बन्द गरेको छ। बाटो बाटोमा खाना खुवाइरहेको छ नि रोड रोडमा, यही 100 ग्रुपले खुवाएको हो।
भइरहेको।
त्यता खुवाउन पठाएर हामी यता आएको है त।
हस्।